वास्तविक के हो?
यो मायादेवीको चौतारा हो।
अँ अँ
भगवान सिद्धार्थ गौतम बुद्ध मायादेवीले यही ठाउँमा पाएको भन्ने हामीले मनसाय राखेर यो हामीले यो ठाउँमा थापना गरेका छौँ।
अँ अँ हजुर अँ
त्यस कारणले गर्दा यो रुख पनि, यो बिरुवा पनि ओटैबाट ल्याएको थियो।
अँ अँ पिपलको रुख होइन?
त्यस कारणले गर्दा हजुर त्यहाँ ओटैबाट ल्याएको थियो।
अँ अँ अँ
त्यो पेपल बोट ठुलो भइसकेपछि
गुरु, तपाईँ यता फर्केको राम्रो आउँछ।
हजुर
अँ अँ ठिक। यो माता मायादेवी पुत्र सिद्धार्थ होइन को स्थान देखियो।
हजुर
यो कतिवटा 1 2 3 4 5 6 छवटा पाइला देखिए,
सातवटा
सातवटा।
7वटा होइन। यसले के जनाउँछ, के गर्छ, निर्दिष्ट गर्छ?
सात पाइला टेकेको भनेको जन्म हुनु बित्तिकै सिद्धार्थ गौतम बुद्धले सात पाइला टेकेर आफ्नो विजय कायम गरेका थियो। तर चाहिँ उहाँ सिद्धार्थ गौतम भनेर हामीले चिन्न सफलता भयो।
अँ
अनि त्यसै साथमा यो वृक्ष तर मायादेवीको ओटैबाट ल्याएको हाम्रो यो वृक्ष पनि छ।
अँ अँ
यो वृक्षमा त चाहिँ मायादेवी ईश्वर भगवानले वास गरेको भन्ने हर हमेश साथीभाइलाई पनि थाहा छ।
अँ अँ हजुर
यहाँ त नेपाली साथीहरूलाई, दाजुभाइलाई पनि थाहा छ।
अँ
त्यस कारणले गर्दा यो वृक्षमा सँगसँगै नै मायादेवी अनि सिद्धार्थ गौतम सात पाइला हिँडेको उहाँको पुत्र राखेर हामीले चाहिँ यो ठाउँमा स्थापना गरेँ। तर भगवान त्यही भएर मैले देवभूमि यो स्थान नेपाल चाहिँ इतिहासले परिचित छ।
हजुर
त्यस कारणले गर्दा हामी स्थानको लागि मात्रै नभई हामी सबै देशवासी नेपालीहरूलाई पनि यो इतिहासले नाम कोरेका ठाउँ भएका कारणले गर्दा यो कलम मसी भनेका थिए।
अँ
पृथ्वीनारायण शाहले पनि कलममा त चाहिँ यहाँ चोपेर, त यहाँ चोप छ तर त्यहाँ मसी, त्यो घाँसको मसी बनाएर कलम चोपेर त चाहिँ यहाँ म्याप कोरेका थियो।
अँ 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 अँ
त्यस कारणले गर्दा कलम मसी भनेर नाम जनाएका थिए।
ए यसलाई यसरी नै चिनिन्छ भन्न खोज्नु भएको।
हजुर, त्यस कारणले गर्दा यो देवभूमि यस्तो सुन्दर भूमि
ल ठिक छ गुरु। अँ तल 108 फिटको मूर्ति बन्न लागेको यही किसिमको होइन गुरुजी?
यही किसिमको यही अनुहारका शिव भगवानको।
ए अँ अँ शिव भगवानको यही किसिमको मूर्ति होइन, यही किसिमको त्रिशूल होइन।
हजुर,
तर यहाँ चाहिँ यो कति फिटको गुरुजी?
यो 10 फिट 8 इन्चीको।
ए यहाँ 10 फिट 8 इन्ची भयो भने तल ठुलो बन्न लागेको 108 फिटको होइन?
हजुर हजुर, त्यही बराबरको 1 इन्ची बराबरको, 1 फिट बराबरको त चाहिँ त्यहाँ 10 फिट हुन्छ।
ए अँ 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 अँ
त्यो बराबरको हामीले चाहिँ 10 फिट 8 इन्ची राखेर हामीले यो बनाएका।
ए अँ ए ल गुरुजी, ल धन्यवाद। यसलाई कल्पेश्वर धाम होइन गुरुजी?
हजुर, यो धामको रूपमा यो विराजमान छ।
ए अँ अँ
अनि त्यहाँ भगवान कल्पेश्वर महादेव हुनुहुन्छ।
महादेव। अँ
यहाँ 27 फिटको नाग हुनुहुन्छ, काली नाग।
ए अँ कालीनाग यहाँ जान मिल्छ?
हजुर हजुर, मिल्छ।
ए जय कालीनाग। ए है 27 फिट होइन? अँ
यही छोएर कसम खाएका थियो।
अँ
आखिरमा यो कसम खाइसकेपछि त्यो व्यक्तिको खुट्टै काट्नुपर्ने भयो ठेराहरूको।
ओहो अँ अँ
त्यस कारणले गर्दा अब यो काली भनेको चिज त एकदमै अनर्थको भगवान हुनुहुन्छ।
अँ अँ
एकजनाले यहाँ छोएर कसम खाएका थियो तर झुन्डिएरै मऱ्यो।
हजुर अँ अँ
हजुर, उहाँहरूले यो पैसा लिएको पनि लिएको छैन भनेर कसम लिएर खाएको थियो। तर त्यो कसमबाट उहाँहरूको खुट्टा काट्नुपर्ने भयो।
अँ
त्यस कारणले गर्दा यहाँ काली देवी, कालीनाग 27 फिटको यो भित्रसम्म छ।
अँ
अनि त्यहाँ हिमाल भगवान शिवले आशीर्वाद दिएको, अनि भगवान फेरि कल्पेश्वर धामले विराजमान भएको कल्पेश्वर धाम हो। अनि त्यहाँ 11वटा नागले, नागकन्याले पनि संरक्षण गरेका यो धामलाई हामीले सुरक्षा राख्नुको लागि अहिले विभिन्न यहाँ पर्खा लगाइरहेका छौँ।
अनि गुरु म भन्न खोजेँ यो नाग आफै बन्या हो कि या बनाइएको हो?
हजुर, यहाँ पहिला शिला यहीँ थियो अनि शिला त्यही आकारको थियो, तर चाहिँ त्यहाँ अलिअलि कोरेर नागको आकार मात्रै बनाएका हो।
हजुर अँ ए ए
त्यस कारणले गर्दा 27 फिटको यो नाग छ।
यो अहिले चाहिँ शिलाकै हो कि सिमेन्टको हो?
हजुर, अनि त्यहाँ भवन पनि हामी यहाँ अब बटुकहरूलाई यहाँ अध्ययन गर्ने केन्द्र बनाएका छौँ।
शिलाकै हो। अँ
त्यहाँ भवन पनि छ।
ए अँ ए यो हामी हेर्दाखेरि यो नागलाई हामी देवनाग पनि भन्न सक्छौँ, कालीनाग पनि भन्न सक्छौँ होइन, जुन नागलाई हामी साष्टाङ्ग प्रणाम गर्छौँ।
हजुर, कालीनाग। जय कालीनाग।
जय कालीनाग।
अनि यसको आदि भाग चाहिँ
ल
तलसम्म उतासम्म
त तल छ भनिसक्नु भएको छ गुरुले, तल छ है।
छ।
ल ल जाऊ। जय नन्दीदेव भन्नुहुन्छ। यहाँ आश्रम कहाँनिर छ गुरुजी?
यो अहिले बाल आश्रमको विषयलाई त चाहिँ यहाँ अहिले बाल आश्रमको विषयमा पढाउँदैछ, यहाँ पढाइरहेको छ स्थानीयले त चाहिँ एकदमै सुरक्षा गरिरहेका पनि छ।
हजुर।
अब यही संस्थाभित्रै नै परेका आश्रमहरूलाई मैले देखाउन गइरहेका छौँ। अहिले
तपाईँले बनाउनु भएको आश्रम हो?
बनाउने भन्दा नै त चाहिँ यहाँकै स्थानीयले त चाहिँ हामीले आफैले सहयोग गरौँ भनेर सहयोग गर्दै आएका छौँ।
ए अँ अँ
त्यस कारणले गर्दा यहाँ बाल आश्रम मात्रै नभई वृद्ध आश्रम पनि हामीले बनाउँदैछौँ।
ए अँ।
अब वृद्ध आश्रम पनि यसै साथमा हामी बनाउँदैछौँ। तर वृद्ध आश्रमको साथमा हामी मन्दिरहरू पनि संरक्षण गर्छ, संरक्षक पनि गर्छ भन्ने आशा राखेर मैले चाहिँ यही आश्रमद्वारा हामी यही मानव कल्याण आध्यात्मिक प्रतिष्ठानद्वारा नै यो जम्मै सञ्चालन भइरहेछ।
राज्यमा मानव कल्याण भन्ने एउटा छुट्टै संस्था र विधा पनि छ, तर गुरुले प्रत्यक्ष रूपमा मानव कल्याण गर्नुभयो।
हो,
राज्यले विधा मात्रै राख्यो, संविधानमा राखेको छ मानव कल्याण भनेर, तर गुरुले व्यवहारमा उतार्नुभयो।
हजुर, हो, हो,
राज्यले संविधानमा राख्यो, गुरुले व्यवहारमा उतार्नुभयो।
हजुर,
नेताभन्दा त अगाडि देखिनुभयो त गुरु तपाईँ।
धन्यवाद। मैले चाहिँ यही नेताहरूलाई सुझाव दिनुको लागि, सल्लाह दिनुको लागि, अनि उहाँहरूलाई चेतनाशील दिनुको लागि, अनि चेतना मात्रै नभई तर कर्मशील पनि देखाउनुको लागि हो।
कर्मशील देखाउनको लागि पनि हो।
हो,
यो भन्दै गर्दा यहाँ कतिसम्म बच्चाहरू आउँछन् त, अनाथ बच्चाहरू जो अनाथालय पनि?
यहाँ अनाथ बच्चा, अनाथ बाल आश्रममा मैले 273 जना बच्चाहरूलाई खाना खुवाउने व्यवस्था पनि गरिरहेका छौँ।
अँ अँ हजुर अँ
अहिले यहाँ मैले यहाँ अस्ति भर्खरै मैले वृद्ध आमाहरूलाई पनि ल्याएर यहाँ एकदमै नाचगान पनि गरायौँ।
अँ हजुर अँ
अहिले यहाँ धेरै भन्दा धेरै छैन, अहिले त 17-18 जना मात्रै होला।
अँ
अहिले चाहिँ झनै अब त्यहाँ मैले बुढानीलकण्ठमा राखेका छौँ, माता तीर्थमा राखेका छौँ, कारागारीमा राखेका छौँ।
हजुर अँ अँ
त्यस कारणले गर्दा बच्चाहरूलाई मैले सुरक्षा साथ उहाँहरूलाई चामल दिने इत्यादि मैले वस्त्र दिने कामहरू गरिरहेका छौँ।
अँ। ए त्यसो भए अब बुढा आमा बुवाहरू जसको सहारा टुटिसकेको हुन्छ, तिनी आमा बुवाहरूको लागि प्रत्यक्ष छोरो त तपाईँ हुनुहुने हो।
हो, त्यसैको लागि मैले चाहिँ अब अगाडि बढिरहेका छौँ।
अँ अँ
आमा बुवाहरूलाई मैले छोराको रूपमा मैले स्वीकार गर्न सफल त हुँ, अनि साथमा मैले हातमालो गरेर आमाहरूको आशीर्वाद पनि मैले थाप्दै जान सकौँ भन्ने कामना साथ मैले बनाउँदैछु।
अँ ठिक छ गुरु, तपाईँले भन्नुभएको पनि थियो बुढा आमा बुवा हिँड्ने देख्यो भने कहिले हर्लिक्स किनिदिन्छु, कहिले के किनिदिन्छु र उनीहरूलाई तृप्त गराउँछु दिउँसो आफ्नो स्थान वरिपरि ललितपुरमा भन्नुभयो। यत्रो मानव कल्याण वृद्धाश्रम लगाउँदै हुनुहुन्छ, तपाईँ धन्य हो होइन? तर जसले आमा बुवाको सेवा गर्दैन त्यसले भगवानको पूजा पनि स्वीकार गर्दैनन्, भगवानले आफ्नो पूजा पनि भन्ने सन्देश जागृत होस् भन्दै गुरुलाई म प्रणाम गर्छु।
जय होस्,
हस्त, धन्यवाद,
जय होस्, कल्याण होस्, सबैको मन मुटुमा रहिरहोस्, सदा सर्वदा भगवानको आशीर्वाद परिरहोस्।
धन्यवाद।